दर्शकबिन, यति बेला हामी तपाईँलाई काठमाडौँ जिल्ला अदालत अगाडिको दृश्य देखाइरहेका छौँ। दुर्गा प्रसाईका समर्थकहरूले चाहिँ काठमाडौँ जिल्ला अदालत अगाडि उभिएका छन्। सम्भवतः दुर्गा प्रसाईको विषयमा आज नै फैसला आउने कुरा आएको छ। दर्शकबिन, यति बेला हाम्रो सामु अधिवक्ता भूमिनन्द चुडालजी हुनुहुन्छ। काठमाडौँ जिल्ला अदालत अगाडि हामी देखिरहेछौँ। आजै आदेश आउँछ, के छ सम्भावना, के छ दुर्गा प्रसाई छुट्ने या पूर्वपक्षको लागि जाने?
आज आउँछ सम्भावना 50-50% सम्भावना 50-50% छ।
होइन, सुन्नु न, तपाईँले बहस गर्दा
दर्शकबिन, यति बेला हामी काठमाडौँ जिल्ला अदालत अगाडिको ताजा दृश्य देखाइरहेका छौँ। दुर्गा प्रसाईका समर्थकहरू चाहिँ काठमाडौँ जिल्ला अगाडि चाहिँ देखिरहेका छौँ। बाक्लो सङ्ख्यामा दुर्गा प्रसाईका समर्थकहरू उभिनु भएको छ। सम्भवतः आज नै अब दुर्गा प्रसाईको आदेश आउँछ कि भन्ने आशामा देखिन्छन् सबै।
एउटा अभियानकर्तालाई थुन्नलाई यत्रो प्रमाणहरू जुटाएर ल्याएको छ, जुन चाहिँ के छ भन्दा एउटा नाबालक जस्तो मान्छेलाई पनि समातेर उसलाई पनि बयानमा प्रेरित गरेर यो अभियानले गरेको भन्नसम्म बयानमा लगाएको छ होइन।
तपाईँहरूले त दुर्गा प्रसाई निर्दोष छन् भनेर पेस गर्नुभयो होला प्रमाणहरू त।
हामीले त निर्दोष छ भन्ने, सरकारले दोषी छ भन्ने,
के छ आधार, के छन् भन्नुहोस्? दुर्गा प्रसाई निर्दोषको आधार के छ तपाईँसँग?
निर्दोष भन्ने आधार त तपाईँहरूलाई देखिराख्नु भएको छ नि। ऊ गाडीको गाडी छन् होइन, दुर्गा प्रसाई गाडीको गाडी छन्। गाडीबाट चाहिँ के छ भन्दाखेरि अगाडि बढेको अवस्था हो। प्रहरीले सँग एउटा चाहिँ के भन्दाखेरि अभद्र व्यवहारको मुद्दा लाग्न सक्छ भनेर मैले भने हो, त्योभन्दा बढी त लाग्न सक्दैन
ज्यान मार्ने उद्योगको छ नि त दुर्गा प्रसाईमाथि मुद्दा त।
होइन। त्यो त के भन्दाखेरि जुन आगो लगाउँदै गरेको एउटा भिडियो आएछ, त्यो भिडियोलाई चाहिँ दुर्गाजीको निर्देशनमा हो
आन्दोलनको कमान्डर दुर्गा प्रसाई थिए।
त्यसकारण गरे भन्ने कुरा हुन्छ। अब एउटा कुनै पार्टीको एउटा कार्यकर्ताले मान्छे मार्यो भने सबै पार्टीको केन्द्रीय शीर्षस्थ नेतालाई पनि अभियोग लाउनुपर्छ, यो अवस्था हो।
जस्तो तपाईँले बहस गर्दाखेरि न्यायाधीशबाट कस्तो खालको चाहिँ तपाईँहरूलाई चाहिँ हुन्छ नि क्रस क्वेसन कस्तो खालको आएको थियो?
होइन, न्यायाधीशले त के पनि सोध्नु भयो केही कसै न्यायाधीशले त अहिलेसम्म एक शब्द बोल्नु भएको छैन।
सोध्नु भएन। माहौल कस्तो थियो भित्रको?
अनि दुर्गा प्रसाईजी उहाँहरूले पनि कसैले एक शब्द श्रीमानसँग बोल्नु भएन, खालि वकिलले बहस गर्ने जाने, अनि सरकारी वकिलले त्यसको जवाब दिने, अनि केही केही भिडियोहरू हेर्ने देखाउने, केही केही भिडियोहरू हेरिएछ।
भिडियो पनि भित्र हेरेको थिएँ
वादी पक्षले पनि भिडियो देखाएका छन्, हामीले पनि देखाएका छौँ प्रतिवादीले, र जाहेरवालाहरू पनि आएका थिए। जाहेरवाला पनि आएर हाम्रो घरमा चाहिँ यो अभियानले आगो लगाएको हो भन्ने कुराको त्यहाँ चाहिँ प्रस्तुति गरेका छन्।
भनेपछि सरकार पछि एकदमै बलियो भएर प्रमाण जुटाएर आएको रहेछ नि त है।
पक्षले चाहिँ अहिले अब सरकारसँग सबै स्रोत साधन छ होइन, अब सरकार फस्छ भनेरै न्यायिक समिति न्यायिक आयोग गठन नगरे हो, आफू बस्ने र के भन्दाखेरि यो आन्दोलनलाई दबाउन जो आन्दोलनकर्ता हो उसलाई चाहिँ मुद्दा लाउने योजना नै त्यो हो।
जस्तै तपाईँ त जनताको पात्र पनि होइन, जस्तै तपाईँले बहस गरेर बाहिर निस्केपछि तपाईँले जे जे बोल्नुहुन्छ त्यही कुरा चाहिँ पब्लिकले विश्वास गर्छ नि त।
त्यो अन्तर्गत
जस्तै तपाईँले 50 जनाको बहस गर्दाखेरि त्यहाँ जति पनि प्रतिवादी वादीको बिचमा चाहिँ बहस भयो होइन, अब 50 जनामा चाहिँ ठ्याक्कै यतिजना चाहिँ धरोटी खुल्छ भन्ने खालको चाहिँ तपाईँलाई लागेको त्यति छ?
त्यस्तो कुनै पनि छैन। त्यो के छ भन्दाखेरि सबैलाई एक आपसमा जोडिया छ। जस्तो आगो लगाउने पनि अभियानमै जोडिया छ, ढुङ्गा हान्ने पनि अभियानमै जोडिया छ, फोटो खिच्ने पत्रकारहरू पनि अभियानमै जोडेर ल्याइराखेको छ। त्यहाँ जति पनि त्यो ट्राफिकको त्यो लाइन भन्छ नि, त्यो भत्काउने फोड्ने पनि त्यो दुर्गाकै अभियानमा जोडिएको छ। ती सबै जे जति गतिविधिहरू छन् सबै दुर्गा प्रसाई र ती गर्नेहरू एक आपसको एकत्रित भन्छ त्यसलाई होइन, एकत्रित चाहिँ के भन्दाखेरि र सङ्गठित, एकत्रित र सङ्गठित जुन अपराध लागेको छ त्यो सबैजना एक भएर काम गरेको र सबैले एक आपसलाई सहयोग गरेको, सङ्गठित रूपमा चाहिँ त्यो कार्य चाहिँ गरेको भन्ने आधारमा चाहिँ मुद्दा लाएर
ठिक छ, सरकारको त एउटा दाबी रहला होइन, सरकारले त आफ्नो प्रमाण पेस गर्ला, न्यायालयले त अब आफ्नो हिसाबले काम गर्ने हो, न्यायालय त निष्पक्ष हुन्छ भन्छन् होइन। न्यायालयले कतिको न्याय दिन्छ होला त दुर्गा प्रसाईलाई?
होइन। न्यायालयले त अहिले तत्काल प्राप्त प्रमाणहरू, अहिले प्रमाणहरू के के छन् भन्दाखेरि जाहेरवालाको जाहेरी दरखास्त त्यो के भयो, दुर्गा प्रसाईको विपरीत छ। त्यसपछि प्रहरीले गरेको घटनाका हामी चाहिँ घाइते भनेर गरेका छन्, त्यो पनि दुर्गा प्रसाईको विपरीत भयो। त्यसपछि जुन भिडियो आगो लगाउँदै पेस गरेको छ त्यो पनि दुर्गा प्रसाईको विपरीतमै पेस भयो होइन। अब दुर्गा प्रसाईको पक्षमा के पेस भयो भन्दाखेरि दुर्गा प्रसाईको पक्षमा त्यो गाडी हुर्काइरहेको एउटा पेस भयो होइन। अब दुर्गा प्रसाईको पक्षमा के भयो, मञ्चमा आएर भाषण गर्दै लाग्दाखेरि टियर ग्यास फालेको अवस्था देखियो होइन, त्यो पेस भयो। अब यी कुराहरूले अपराधबाट उसलाई अहिले तत्काल प्राप्त यी प्रमाणहरूले दुर्गालाई अहिले छोड्न मिल्छ कि मिल्दैन भन्ने कुरा न्यायाधीशले गर्ने कुरा हो। तर प्रमाणहरू जुन बनाएको छ ती प्रमाणको आधारमा सरकारले धेरैभन्दा धेरै त्यो प्रमाणहरू जुन चाहिँ के छ भन्दा दुर्गा प्रसाईका पक्षमा आउने प्रमाणहरूलाई पनि आफ्नो पक्षमा ल्यायो। जस्तो भनौँ न, जस्तो जो मर्यो त्यो मान्छे चाहिँ राज्यले मारेको हो मलाई भन्दै गर्दा त्यो मान्छेका पक्षहरूलाई पनि राज्यले आफ्नो तर्फबाट प्रयोग गर्यो। अनि जो घरहरू जल्यो यो चाहिँ दुर्गा प्रसाईबाट होइन है भन्दै गरेका मान्छेहरूलाई पनि दुर्गा प्रसाईबाटै गरेको हो भन्ने कुरा बयानमा ल्यायो होइन। अनि त्यसपछि
के भन्न खोजेको के तपाईँले यो सरकारले दुर्गा प्रसाईमाथि प्रतिशोध साधे हो?
यो मुद्दा जुन छ यसलाई चाहिँ नछुटोस् भन्ने प्रमाणहरू चाहिँ राज्यले सङ्कलन चार चौतर्फीबाट गरेको छ, त्यसरी बुझ्नुपर्छ हामीले।
भनेपछि सरस्वती यहाँले बोलिरहँदाखेरि चाहिँ अब दुर्गा प्रसाईको चाहिँ धरोटी खुल्ने सम्भावना एकदमै न्यून देखियो नि त,
अहिले मैले भने नि 50-50% हो भन्दैछु नि त।
कि भगवान् भरोसा होइन त?
50-50% किन भन्दैछु भन्दाखेरि यी जुन जुन प्रमाणहरू बनाएका छन् ती प्रमाणहरू चाहिँ के छ भन्दा दुर्गा प्रसाईको अथवा अभियानको पक्षमा हुन्थे, तर राज्यले के भन्यो त्यसलाई नियन्त्रण गर्यो, त्यसलाई स्वतन्त्र रूपमा छोडेन। त्यो राज्यले ती प्रमाणहरूलाई चाहिँ आफ्नो पक्षमा हिजो जस्तो रवि लामिछानेलाई तपाईँको सहकारीका मान्छेहरू जो पीडित छन्, जो रविका विपक्षमा थिएनन्, तिनलाई रविका पक्ष विपक्षमा उतार्यो। त्यसै स्टाइलले त्यसै तरिकाले यो चाहिँ के भन्छ दुर्गालाई पनि दुर्गाका समर्थक भएका मान्छेहरूलाई पनि दुर्गाको विपरीत दिशाबाट बयान गराउने, विपरीतबाट चाहिँ उभ्याउने खालको चाहिँ के भने प्रमाण बनाएको हुनाले
ठिकै छ सर, अब दुर्गा प्रसाईलाई भोलि अब थुनामै पठाउने आदेश गर्यो भने तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, के हुन्छ दुर्गा प्रसाईको मुद्दा त्यसपछि?
होइन। यो त आदेश अन्तिम हुँदैन, यो आदेश भनेको उच्च जान्छ, सर्वोच्च जान्छ। यो तत्काल प्राप्त प्रमाणहरू हो। न्यायाधीशले के हेर्छन् भन्दाखेरि मिसिल, ठुलो मिसिल छ, जो दिन त्यो मिसिल पढ्नलाई नै 4 दिन लाग्छ होइन। त्यत्रो ठुलो मिसिलभित्र अब हामीले वकिलहरूले भनेका कुराहरू कति सही हुन् कति गलत हुन् भन्ने कुराहरू पनि त्यसलाई ट्रायल गर्न गाह्रो अवस्था छ। र तत्काल प्राप्त त्यो भिडियोहरू, त्यो आगो लगाएकाहरू, यी कुराहरूले चाहिँ के भने दुर्गा प्रसाईका विरुद्धमा अहिले तत्कालै यसलाई थुनामा राख भन्ने खालका चाहिँ प्रमाणहरू चाहिँ जुटाएको देखिन्छ सरकारले।
दुर्गा प्रसाईको पक्षमा कसैले आवाज गरेन भन्ने हो?
गरेनन्, कसले गर्यो त?
कमल थापाज्यूले आवाज गरिरहनु भएको छ, दुर्गा प्रसाईलाई रिहा गर भनिरहनु भएको छ,
कमल थापाले पनि गर्नुभएको अहिले 4-5 दिन अगाडि मात्रै हो। त्यही पनि हामीले बारम्बार उहाँलाई यदि कम किन बोल्नुहुन्न, दुर्गा प्रसाईको लागि किन बोल्नुहुन्न? दुर्गा प्रसाईले आजसम्म प्रत्येक जनताको दिमागमा राजा भनेर घुसाएको त दुर्गाले हो नि त। उहाँहरू त त्यतिखेर
किन होला दुर्गा प्रसाईको पक्षमा राजावादी नखुल्नुको कारण के होला?
यस्तो हो, अलिकति के छ भने मभन्दा तँ अगाडि बढ्छ कि भनेर प्रतिस्पर्धाको होडबाजी त नेपालमा जहिले पनि हुन्छ होइन। त्यसमा पनि अहिले दुर्गा प्रसाईले जुन काम गर्नुभयो त्यो राजावादी आन्दोलनमा 15 गतेको घटनालाई लिएर सबैजना हामी पनि पर्छौँ कि भनेर एउटा त डराउनु पनि भएको होला होइन। अनि अर्को कुरा के छ भने उहाँले दुर्गा प्रसाईले यदि यसरी खुलेर नबोलिदिनु भएको भए आज मलाई चाहिँ के लाग्छ, मनभित्रैबाट दुर्गा प्रसाईप्रति एउटा श्रद्धा जागेर आउँछ। मलाई के मानेमा भने उहाँले यदि खुलेर नबोल्नु भएको भए धेरै सुसाइड गरेर मर्थे कि यो सहकारी पीडितहरू यति धेरै मर्थे, पढ्न नपाएर फी तिर्न नसकेका मान्छेहरू अहिले नमर है म छु भनेर उहाँले बोलेपछि चाहिँ धेरै यो आत्महत्या हुनबाट बचाउनु भएको थियो कि। यो कुरालाई पनि अलिकति सबैले बुझेर दुर्गा प्रसाईको अहिले साथ दिनुपर्ने। एउटा पनि पम्पलेट छैन अहिले रोडमा, राजा आऊ देश बचाउ त भन्नुभएको छ, तर दुर्गा प्रसाईलाई रिहाई गर, उहाँ लगायत थुनिएका व्यक्तिलाई रिहाई गर भनेर कोही आउनुहुन्छ त? कोही पनि आउनुहुन्न के।
अहिले अदालत परिसर काठमाडौँ जिल्ला अदालत अगाडि तपाईँहरू उभिरहनु भएको छ, समर्थकको सङ्ख्या पनि कम देखियो होइन?
हजुर, अहिले अब आज छुट्ने भनेपछि उहाँहरूलाई त फुलमाला खादाको साथ त्यस्तै हो भने त अब कुनै पनि एउटा ठुलो भ्रष्टाचारी, करोडौँ करोड भ्रष्टाचार, अरबौँ भ्रष्टाचार गरेको मान्छेलाई हामी यहाँभन्दा अगाडि हामीले विरोध गर्न आउँदाखेरि यति धेरै खादामाला लिएर आउने जनताहरू अब अहिले दुर्गा प्रसाईले एउटा भुइँ मान्छेको जे भए पनि उहाँ अलिकति कस्तो भनेर आक्रामक तरिकाले त बोल्नुहुन्छ, तर उहाँको मनमा पाप छैन क्या, पेटमा पाप छैन, उहाँ मनमा जे छ त्यो खुलस्त बोल्नुहुन्छ। कति दुश्मन त्यही कारणले पनि दुश्मन हुनुभएको होला, तर परेको बेला त सबैले साथ दिनुपर्छ के। पछि उहाँलाई सम्झाउने आफ्नै ठाउँमा छ, यो गर्नुहुन्न दाइ, यो बाटो लाग्नुपर्छ भनेर मार्गनिर्देश गर्ने ठाउँ आफ्नै ठाउँमा छ, तर परेको बेला साथ दिने मान्छे खोइ त, परेको बेला त कोही हुँदैन रहेछ। यस्तो पाराले कसरी राजा ल्याउनुहुन्छ, कसरी व्यवस्था परिवर्तन गर्नुहुन्छ? नयाँ जति एक हुने हो नि।
ठिकै छ, तपाईँहरू कतिको आश्वस्त हुन्छ अब यो न्यायालयले न्याय दिन्छ भन्ने कुरामा?
न्यायालयले न्याय दिन्छ भन्ने कुरामा त आशा त राख्नै पर्यो, तर त्यस्तो आशा त लाग्दैन मलाई।
होइन, तपाईँले अघि भन्नुभएको थियो नि जस्तै दुर्गाको विषयमा कसैले बोलेन होइन, स्वयं राजाले धरी बोल्नु भएको छैन नि त, राजा पनि आउनु पर्ने थियो किनभने उहाँलाई राजगद्दीमा बस्नेको रहर थियो। अनि यस पारमा तपाईँहरू किन चाहिँ मौन बसेको त त्यसो भए?
किन मौन बसेकै छैनौँ हामी। प्रत्येकको घर घरमा जति पनि राजावादीको नेतृत्व गरिरहनु भएको छ नि, प्रत्येकको घर घरमा गएर हामीले तारा बराल दिदी, म कविता दिदीको कामै त्यही छ कि प्रत्येकलाई गएर दुर्गा प्रसाईको लागि हामीले बोल्नै पर्छ।